मैले नखाएर तिरेको ट्याक्सबाट तपाईँ हामी बाँचेका छौँ। तपाईँहरूले चाहिँ यहाँ क्रिमिनल भन्न पाइन्छ? शैक्षिक इन्स्टिच्युटभित्र तपाईँहरूले क्रिमिनल भन्न पाइन्छ? भन्नुहोस्, तपाईँहरूले के पढ्नुभयो? शैक्षिक इन्स्टिच्युटभित्र क्रिमिनल भन्न पाइन्छ? पाइन्छ क्रिमिनल? नेपाल गभर्नमेन्टको अफिसरले हामीलाई क्रिमिनल भन्न पाइन्छ? हामीले सेक्युरिटी कहाँ पाउने? हामीले सेक्युरिटी कहाँ? तपाईँले हामीलाई क्रिमिनल के? हामीले क्रिमिनल के? तपाईँले किन गभर्नमेन्ट अफिसरले क्रिमिनल भन्न पाइन्छ? नेपाल गभर्नमेन्टले हामीलाई सेक्युरिटी दिने कि क्रिमिनल भन्ने? तपाईँले हामीलाई के गर्न आउनुभएको? के गर्ने? तपाईँहरूको सेक्युरिटी हामी क्रिमिनल किन? हामी क्रिमिनल हो? तपाईँहरूको अफिसरले क्रिमिनल भन्ने? तपाईँहरूसँग गन छ भन्दैमा राज्यको अधिकार हुन्छ। हामी नागरिकको मौलिक अधिकार के? तपाईँले क्रिमिनल हो, हामी क्रिमिनल हो, क्रिमिनल हो। उहाँले मलाई फोनमा पनि क्रिमिनल भन्नुभएको छ, फोनमा पनि क्रिमिनल। भाषामा शुद्धिकरण, भाषा शुद्धिकरण, एकदम भाषामा माइन्ड your language, mind. मैले तिरेको ट्याक्सबाट तपाईँको परिवार चलेको छ। मैले तिरेको ट्याक्सबाट तपाईँले खानुभएको छ। म क्रिमिनल हो? होइन, तपाईँले
तपाईँले अहिले के बोल्नुभयो?
तपाईँहरूले यत्रो दलबल ल्याएर
यो झुटो बोल्ने यो मान्छे,
नछौ मलाई, नछुनुहोस् मलाई, यो मान्छेले मलाई नछुनुहोस्, नछुनुहोस् मलाई। क्यामेरामा रेकर्ड यो मान्छेले मलाई छोएको छ है, यो मान्छेले मलाई छोएको छ है।
नागरिकको अधिकार
यो मान्छे यहाँसम्म आएको छ यो मान्छे।
क्रिमिनल बन्न पाइन्छ?
तपाईँकोमा अगाडि आउन नपाउने, पाउँदैन, पाउँदैन। तपाईँहरू
तपाईँलाई हामी बाँच्न नपाउने।
सुन्नुहोस्, यहाँ मिडियामा सुन्नुहोस् है।
अफिसरले क्रिमिनल
यो मान्छेले तपाईँ नजिक नआउनुहोस् है तपाईँहरू।
सुन्नुहोस् है, तपाईँ अधिकृत भएर आउनु भएको छ, तपाईँ सरकारबाट आउनु भएको छ, तपाईँले बोल्दाखेरि सभ्य भाषा प्रयोग गर्ने हो कि यस्ता भाषा प्रयोग गर्ने भन्नु त तपाईँले आफै विचार गर्नुहोस्।
सुन्नुहोस्, तपाईँले पिएचडी गर्नुभएको
अनि तपाईँले कति पढ्नु भएको छ भन्नुभएको छ, तपाईँले चाहिँ पढाइमाथि क्वेसन उठाउनु सक्नुहुन्छ?
होइन, क्रिमिनल होइन नि त सर।
तपाईँहरूले हामीले मागेको पेपर दिनुहोस्, that's all. छ भने हामी फर्काउँछौँ। पेपर चाहियो हामीलाई, पेपर ल्याउनुहोस्, पेपर।
कोअर्डिनेटर होइन, प्लस टूको मलाई एउटा कुरा सुन्नुहोस् न।
तपाईँ यहाँको कोअर्डिनेटर हो?
मेरो कुरा सुन्नुहोस् न एउटा।
सुन्नुहोस्, एकछिन सुन्नुहोस् न, तपाईँ परिचय दिनुहोस् पहिला।
बच्चाहरू हाम्रो अफिसर किन आउनु पर्यो?
होइन, तपाईँहरूले हामीलाई क्रिमिनल भने तपाईँहरू त
मेरो कुरा सुन्नुहोस् न।
ल उहाँ
अफिसर हो नि।
तपाईँहरू आएर तिमीले भाषा चाहिँ
सर, उहाँको कुरा सुन्नु।
सुन्नुहोस्, मैले 2069मा एसएलसी दिएको हो।
किन यस्तो प्रयोग गर्नुभयो भन्न त?
म प्लस टू पढ्न म तरुण माध्यमिक विद्यालयबाट एसएलसी दिएको, मेरो डिस्टिङसन आएको, म एचएससिबीको स्टुडेन्ट हो। त्यहाँबाट म फ्री स्कलरसिपमा म वर्षको 3000मा मोर्गन इन्टरनेसनल पढेको हो। 11 र 12 6000मा मेरो क्लियर भयो। त्यसपछि मैले ब्याचलर पनि यहीँ पढेको हो, त्यसपछि मैले मास्टर पनि यहीँ गरेँ हो। अनि मैले अहिले म पिएचडी के अरे म अहिले एमफिल गर्दैछु। अनि म यहीँनिर अहिले कोअर्डिनेटर भएर मैले जब गरेको 4 इयर्सभन्दा बढी भइसक्यो होइन।
ओ कस्तो राम्रो।
मैले नर्मली एउटा स्टुडेन्ट भएर म सानो कुरा प्लस टूको होइन, म अहिले एडमिसनको लागि मेरो
तपाईँ के को कोअर्डिनेटर हो म्याम? यति भन्नु, के कोअर्डिनेटर तपाईँ? प्लस टू कोअर्डिनेटर। यहाँ त प्लस टू पढाइ नै हुँदैन, तपाईँ यहाँ किन आउनुभयो तपाईँ? होइन होइन,
पढाइ हुन्छ।
भइरहेछ, झुटो बोल्नु हो।
सुन्नु, झुटो बोल्ने, फटा बोल्ने होइन, अनि त्यसपछि तपाईँलाई ढाँट्ने,
होइन हजुर,
तपाईँले हामीलाई गाली
अनि बच्चालाई चाहिँ तपाईँलाई चाहिँ हेप्ने होइन, बच्चालाई हेप्ने अनि हेप्ने, अनि त्यसपछि फोन गर्दाखेरि तिमीहरू जो आउँछ आऊ देखाउँछु भनेर भन्ने
यही कुरा सुन्नुहोस् न, यही कुरा पनि तपाईँ सभ्य भाषामा राख्न सक्नुहुन्छ नि। सर, सुन्नुहोस् न
होइन, तपाईँले चाहिँ सुन्नुहोस्,
होइन। यो मान्छेहरूसँग के एक्सपेक्ट गर्नुहुन्छ?
सर, सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो सर,
तपाईँहरूबाट के एक्सपेक्ट गर्ने त तपाईँहरूले?
केही पनि नगर्नुहोस्, तपाईँ फटाइ काम गर्न बन्द गर्नुहोस् अनि धेरै कुरा एक्सपेक्ट गर्नुहोस्।
हजुर पनि त नभन्नुहोस् प्लिज।
अनि
तपाईँले
तपाईँले
छोएको हो नि त, छोएपछि
ल्याङ्ग्वेजमा
कुन भाषा
त भन्ने हो।
हजुरले फर्स्टमा त भन्छ हो।
प्रयोग गर्नु भएको छ?
हुन्छ, त्यो त रेकर्ड
भोलि रिजर्भबाट बोलाउ, बच्चाहरू यसो ताल लगाइन्छ हामीलाई।
बच्चाहरू यहाँ उनीहरूले पढाइ हुँदैन भनेको नि, होइन, पढाइ हुँदैन
त्यो ल्याइसक्यो।
लगाइदिनु ताल।
भनेको नि।
यो टियुको कलेज हो सर, यस्तो टेम्परामेन्टमा नआउनु।
इमेज नराखी अनि उनीहरूलाई इमेज
हजुरले चाहिँ बुझिदिनु पऱ्यो नि सर। हजुरले ल ठिक छ, हजुरले भने
यो
तपाईँ सबै कुरा
हामीले मागेको, झा सरले मागेको हामीलाई जुन डकुमेन्ट छ, पोइन्ट छ, त्यो दिनुहोस् न सर।
डकुमेन्ट पनि छैन यिनीहरूसँग।
अनि हामीलाई नदिने भनेको छ र,
हामी छ भने हामी रेडी टु गो।
त्यही भन्नुभयो, हो, त्यही भन्नुभयो सर।
नदिने भनेको छ र, अनि तपाईँले यसै भाषा प्रयोग गर्नुहुन्छ अनि कसरी हुन्छ यो?
तपाईँको न्यु खोल, तपाईँहरू घुमाउने नगर्नुहोस् होइन, कुरा चपाउने कुरा नगर्नुहोस् यहाँ हेर्नुहोस्,
तपाईँ न्यु खोल्ने कुरा नगर्नुहोस् है सर, न्यु खोल्ने सर।
सर सुन्नुहोस् न यता, तपाईँलाई लागेको
कुरा चपाउने कुरा नगर्नुहोस्।
विद्यार्थीको कम्प्लेन भएर आएको हो नि त हामी त।
होइन, ठिक छ, हामीले
विद्यार्थी हामीलाई पनि पैसा लिन्छु, हामी कपडा यहीँ बेच्छौँ, हामी टेलर यहीँ राखेको छौँ भन्छ यहाँ यिनीहरू।
सर, सुन्नु सर, तपाईँलाई लागेको कुराहरू सबै भाषामा त राख्न सकिन्छ नि, आफ्ना
सभ्य भाषामा राखिन्थ्यो, तपाईँले झुट बोल्नुभयो नि त।
विमतिहरू त सबै भाषामा राख्न।
तपाईँले बच्चालाई त्यस्तो भन्न मिल्छ? तपाईँको छोरीलाई कसैले भन्ने के भन्नुहुन्छ तपाईँले?
हामीले कसैलाई पनि नराम्रो कहिल्यै पनि भन्दैन। यसमा
तपाईँले मलाई भन्नुपर्छ उहाँले फोन गरेर, मैले टेस्ट गरेको उहाँलाई।
बुझ्नुभयो तपाईँले?
तपाईँले एग्रेसिभली कुरा राख्नु पऱ्यो, त्यस कारणले सरले भन्नुभयो होला।
एग्रेसिभ राखिहाल्छ नि हामी। तपाईँलाई के हुन्छ भने तपाईँलाई 4000 बच्चाले स्कलरसिप पाएर चाहिँ विश्वास गरेर काठमाडौँ महानगरपालिकाले, अनि तपाईँले फटाइ गर्नुहुन्छ, बच्चालाई हेप्नुहुन्छ, बच्चालाई 30,000 25,000 रुपियाँ लिन मिल्छ तपाईँहरूले।
तपाईँबाट कुरा राख्ने तरिका त अलिक मिलेको छैन नि त, सरले बुझ्नुहुन्छ नि त्यो कुरा। हामी फटाइ गर्दै गर्दैनौँ, त्यस्तो हामीले केही पनि
अनि तपाईँले हामीसँग चाहिँ के एक्सपेक्ट गरेको? तपाईँले फुलमाला लाउने हामीले?
तपाईँबाट राम्रो बिहेभको एक्सपेक्ट
तपाईँले यहाँ ठग्नुहुन्छ, हामी यहाँ पढाउँदैनौँ भनेर।
तपाईँले यही बोल्नु अब तपाईँले घाँटीमा जे लगाएको छ नि यो लगाएर
तपाईँको इमेज कोड यहाँको छैन भने
सबै रेकर्ड सबै फोटो सबै हाम्रो
यो मेन्टेन नगरेर कुरा गरिराख्नुहोस्।
म राख्छु।
उसलाई भएर त
तपाईँलाई कुरा
न एउटा डकुमेन्ट छ न एउटा के छ, सबै फोटो खिच्नु यहाँ।
सबै टोटल खिचायो।
तुरुन्तै झुटो बोलेको छ यिनीहरूले।
भिडियो फोटो क्लास चलिरहेको सबै विद्यार्थीहरूलाई
सर सर सुन्नुहोस्, सरले तपाईँले हामीलाई तिमी भन्न पाउनुहुन्न है, तिमी भन्न पाउनुहुन्न है, राम्ररी बुझ्नुहोस्, तिमी भन्न पाउनुहुन्न है।
तपाईँ यहाँ बसेर कुरा गर्नुहोस् है, होइन? तपाईँ बसेर कुरा गर्नुहोस्, तपाईँले सुन्नुभएको छ, क्यामेरामा रेकर्ड छ, क्यामेराले
क्रिमिनल भन्नुभयो नि त फर्स्टमा हजुरले, मान्छेलाई
तपाईँले
क्रिमिनल भन्दा छुन पाइन्छ?
मारेको छैन नि, क्रिमिनल कस्तोलाई भन्ने हो?
जसले यस्तो काम गर्छ, जसले तपाईँलाई चाहिँ कुनै बच्चालाई
होइन, हजुरले
तपाईँ जस्तोलाई क्रिमिनल भन्ने हो
होइन
हामीलाई क्रिमिनल
क्या?
कुनै
तपाईँ जस्तो
भने तपाईँको
राष्ट्रको अफिसर कसरी बन्नुभयो? म टियुको एमफिलको सुन्नुहोस् है, म पनि त्रिभुवन युनिभर्सिटीमा
सर एकछिन सर,
दुर्भाग्य त्यही हो क्या, तपाईँ जस्तो मान्छेहरूले चाहिँ, तपाईँहरू जस्तो
एमफिल डिग्री गरेको मान्छे हो।
तपाईँ जस्तो मान्छे भन्नुहोस् न, तपाईँ जस्तो, तपाईँ जस्तो भन्नुहोस्,
मान्छेहरूले दुर्भाग्य त्यही हो क्या त्यहाँबाट।
तपाईँ जस्तो व्यक्ति त्रिभुवन
तपाईँ जस्तो भन्नु।
हो
युनिभर्सिटीमा गएर पढ्नुहोस्, पहिला भाषा पढ्नुहोस्।
सर, अरूलाई एक्सन, यिनीहरूसँग केही डकुमेन्ट छैन सर, यिनीहरूसँग केही पनि डकुमेन्ट छैन, ठगेर होइन,
होइन, हाम्रो टोली आउँदैछ, उहाँले बच्चाहरू 5 बजे बच्चाहरू गएपछि हामी ताला लगाइदिन्छौँ।
सर, राज सर बस्नु, सुन्नुहोस् न।
उहाँले भन्नुभएको छ त।
ठगेर उनीहरूले कुरा गर्छन् होइन, उनीहरूसँग कुरै गर्छ, उनीहरूले ठग्ने झुटो, हाम्रै आँखामा गएर झुटो बोलेन अहिले
उहाँ एकछिन कुरो न, 5 बजी भन्नु पऱ्यो नि त, 5 बजी
सर सुन्नुहोस् न, सर सुन्नुहोस् न,
होइन,
क्लास छैन भन्नु उहाँले, अहिले झुटो बोल्नु सर हजुरले।
अहिले भर्खरै झुटो बोल्नुभयो क्या उहाँहरूले होइन।
तपाईँ सुन्नुहोस् न सर,
क्लास चल्दैन भन्नु, क्लास चलिरहेको छ यार, हजुरले
झुटो बोल्ने मान्छेहरूसँग के कुरा गर्ने?
मैले अघि भने ल्याब हुने बेला सबै क्लासहरू यहाँ हुन्छ, ल्याब नभएको बेला उहीँ हुन्छ।
होइन त्यस्तो झुटो कुरो। ए सर हजुर, हामी कहाँ किन हजुरको विद्यार्थी यहाँ विद्यार्थीको राइट्स महानगर मार्फत चाहिँ पाएको स्कलरसिप पाइएन, हामीलाई
त्यो पाउँछ उहाँहरूले?
त्यो पाउँछ होइन?
पैसा लियो भनेर चाहिँ विद्यार्थीले कम्प्लेन गरेर आएको हामी यहाँ।
महानगरको स्कलरसिप हामीले मजाले दिइरहेछौँ।
अनि ठगी भयो भने त्यसलाई ठगी भन्ने के भन्ने?
छैन छैन
फोनमै भनेको हो, फोनमै,
अनि यो माथिको संरचनाको नक्सा चाहियो
पोर्ने सरले
फोन स्पिकरमा थियो क्या फोन।
हामीलाई, माथिको चाहियो भनेर चाहिँ
सर, सरहरू एकजना मात्रै बोल्नुहोस् न।
सर म भन्छु सर, सर सुन्नुहोस् है सर, म बोल्छु है, एकैछिन मलाई बोल्नु दिनुहोस्। अब यो काठमाडौँको पहिलो स्कलरसिपबाट सुरु गरौँ है सर। काठमाडौँभरिको जति पनि स्कलरसिप छ, हामीले लगभग अहिले हामीले प्लेस गरेर पठाएको टोटल चाहिँ 4400मा लगभग 165वटा स्कुलमा तपाईँको एउटा मोर्गन बाहेक अरूमा खासै कम्प्लेन आएको छैन सर। योपालि अरू सबैले हामी सब स्कुलमा जान्थ्यौँ होला नि त सर, हामी कहीँबाट कम्प्लेन नआउने, सबैतिर भएको उहाँहरू कलेजले हामीले भनेअनुसारको उहाँले गर्ने। अनि मोर्गनको चाहिँ बारम्बार कम्प्लेन आउने सर।
भाइ टोली बोलाऊ, भाइ टोली बोलाऊ, रिजर्भ
यो बेला मात्र होइन सर, योभन्दा अघिल्लो वर्ष पनि आएको हो, त्योभन्दा अघिल्लो वर्ष पनि आएको, यो वर्ष पनि लगातार 3 वर्ष सर। यता रुपिला म्याम हुनुहुन्छ, यताको बिनी, यता सरहरू हुनुहुन्छ, मोर्गन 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 हरेक वर्ष हरेकचोटि मोर्गन बाहेक अरूको कम्प्लेन आएको छैन सर हामीलाई, पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँले हाम्रै अगाडि यता 11-12 पढ्दैन भन्नुभयो, भर्खरै जाँदाखेरि पढाइ भइरहेछ सर, होइन, भर्खरै जाँदा पढाइ भइरहेछ सर।
हाम्रो चाहिँ
अनि अब हामीले धेरै वाद विवादहरूसँग गर्न पनि आएको होइन, होइन। अब यो जति पनि हामीले डकुमेन्ट मागेको छ, डकुमेन्ट हजुरहरूले दिनु होला होइन।
मलाई मेरो इज्जत चाहिएको छैन,
तपाईँ एकाडेमिक
न्याय बच्चालाई कुनै इन्साफ
बच्चालाई न्याय चाहियो।
इस्युमा तपाईँले
तपाईँहरू
हुँदैन।
सोच्नु पर्यो क्या।
होइन सुन्नुहोस्, तपाईँहरू उहाँले बोल्नुपर्छ, रेकर्ड छ, तपाईँहरू नबोल्नुहोस् मलाई
तपाईँ यसरी बोल्नुहुन्छ त अहिले
अब तपाईँ
होइन।
हामीले
अब
पहिला हजुरको
त बोल्नुहुन्छ नि यसरी।
उहाँहरूको कुरा सुन्नुहोस् सर, होइन होइन
एकछिन ऊ उहाँ सरसँग भेटेर अस्ति मैले तपाईँ कहाँ आएँ, धन्यवाद भन्न गएँ सर, होइन सर हुने को हुनुहुन्छ
होइन, पुरै गैर कानुनी काम गरेछ नि यहाँले, पुरै।
राज सर बस्नु, राज सर बस्नु,
होइन, हामी दोहोऱ्याएर आउनु 72 घन्टामा यो सुधार्नुहोस् भनेर गएको, केही विद्यार्थीको चाहिँ कम्प्लेन आउनु पर्ने।
एउटा नियम कानुन, यो सङ्घीय नियम पालना गर्नु पर्दैन, यो किताब पढ्नु पर्दैन स्कुल खोल्नेले।
झा सर, झा सर सुन्नुहोस् न।
तपाईँ झा सर नभन्नुहोस् मलाई, मेरो नाम शैलेन्द्र हो, शैलेन्द्र झा भन्नुहोस् होइन, शैलेन्द्र झा भन्नुहोस्। तपाईँले हो, तपाईँले सम्मान पाउनु, तपाईँलाई म ढोक्थेँ म तपाईँलाई होइन, मलाई सम्मान चाहिएको छैन, हामीलाई सम्मान यहाँ चाहिएको छैन। त्यो दुर्गमकोबाट आएको बच्चालाई चाहिँ न्याय चाहिएको छ क्या। तपाईँलाई के लाग्छ त्यो?
तपाईँ पुरा आदर्श गर्नुहुन्छ, अरूलाई अपमान गरेर आफू सम्मान खोज्नुहुन्छ होइन, त्यो कहीँ संसारमा हुँदैन।
तपाईँ महिला सम्मान, मलाई सम्मानै चाहिएको छैन।
क्लियर हुनुहोस् त्यसमा।
तपाईँले जति अपमान गरे पनि हुन्छ, तपाईँ होइन नगर्नुहोस्, मैले सम्मान चाहिएकै छैन होइन, मलाई होइन।
तपाईँ जस्तोलाई सम्मान गर्नु पनि छैन हामीले। तपाईँ परिस्थिति ठिक छ, मैले राम्रो कुरा राख्नुहोस् भन्न छु मैले तपाईँलाई। तपाईँ त विमति त राम्रो किसिमले राख्न सक्नुहुन्छ नि, सभ्य भाषामा राख्न सकिन्छ नि, राम्रो प्रस्तुति गर्न सकिन्छ नि, सकिन्न?
तपाईँले तपाईँको बिमा छ, तपाईँको नक्सामा ल
सर सर ए सर,
हामी गभर्मेन्टलाई
अब डकुमेन्ट भयो,
हामीलाई यदि डकुमेन्ट चाहियो होइन, that's all सर,
ट्याक्स पे गरेर हो नि त।
हामीलाई चाहिँ डकुमेन्ट दिनुहोस्।
तपाईँ रेडी डकुमेन्ट चाहिँ आफ्नो डकुमेन्ट चाहिँ अफिसमा राख्नुपर्छ,
ए
यति डकुमेन्ट दिनुहोस्।
अथोरिटी अनुसार राख्नुपर्छ सर हजुरले।
राज सर सुन्नुहोस्, यसमा के हुन्छ भनेपछि तपाईँलाई मैले बुझाइदिन्छु, सबै भाषामा कुरा राख्ने पनि के
हुन्छ सर, ओके सर, डकुमेन्ट
सब
उफ्रेर माथि उफ्रेर हाँ हुँ गरे पनि कुरा त त्यही होला नि त।
होइन डकुमेन्ट दिइबक्सोस् हुन्छ हजुर,
डकुमेन्ट दिनुहोस्,
ठिक छ,
डकुमेन्ट चाहियो हजुर हामीलाई, हजुरले दिइबक्सोस्, हामी हेर्छौँ जान्छौँ रहेछ भने।
डकुमेन्ट ल्याउनुहोस् होइन। 11-12 यहाँ पढाइ नै हुँदैन इमिडिएट, यो जतिको गलत काम
मैले पढाइ हुन्न भने छैन, आधा क्लास हामीले यहाँ गर्छौँ आधा उहाँ गर्छौँ सर भन्न छु नि मैले त।
होइन नि, हजुरले त अहिले अर्को कुरा यहाँ छैन भन्नुभयो, हामीसँग अहिले भर्खर रेकर्ड छ, हजुरले बोल्दै गरेर रेकर्ड हामीसँग छ कि।
होइन प्र्याक्टिकल भएको बेला हामीले यहाँ क्लास गर्छौँ। नर्मल्ली टियुको क्लासहरू यहाँ हुन्छ, आधा माथि हुन्छ। महानगरले पठाएको जति पनि हामीले एक्सेप्ट गरिदियो लिइदिरहेछौँ भन्दा छौँ सर। हामीले त केही नराम्रो काम गरेर छैन, महानगरलाई पेमेन्ट गर्नुपर्ने सबै फारफुरै गरिरहेछौँ हामीले, त्यो भनिदिएको छ। तर शैलेन सरको अलिकति के भयो भने अलिकति
तपाईँले बच्चालाई त्यो नानीलाई त्यस्तो नभनेको भए त्यो प्रस्तुति धेरै राम्रो। सस्मित सर, सबैभन्दा ठुलो अपराध चाहिँ उहाँहरूले चाहिँ बच्चालाई तिमीहरूले चाहिँ के भन्छ भने चाहिँ तिमीहरूलाई चाहिँ 4 बजेपछि होइन, हामीसँग रिटर्न कम्प्लेन छ क्या हामीसँग, तिमीहरूलाई 4 बजेपछि चाहिँ हामी छुट्टै राखेर पढाउँछु भनेको चाहिँ यो अपराध हो क्या, होइन?
रिटर्न छ होइन सर? त्यो अपराधै
यो अपराध हो क्या, होइन?
सर, राज सरले भने होइन
तपाईँलाई अनि सुन्नुहोस् अर्को कुरा,
रिटर्न छ भन्नुपर्छ आउँछ भोलि।
सर, सुन्नुहोस् न।
त्यो सुन्नुहोस् अब एकछिन। त्यसपछि मैले फोन गरेँ, स्पिकर अन गरेँ, विभागबाट स्पिकर अन गरेको छु, 3 जना विभागको मान्छे हुनुहुन्छ, उहाँलाई म काठमाडौँ महानगरपालिकाबाट शैलेन्द्र झा बोल्दैछु, तपाईँहरूले बच्चाहरूसँग पैसा मागेको सुरुमा मागेको छैन भन्नुभयो, त्यो चाहिँ के माग्नु भएको भने?
म पनि थिएँ त्यो स्पिकरमा गर्दाखेरि चाहिँ।
अनि तपाईँले के भन्छ भने चाहिँ लुगा चाहिँ हाम्रो चाहिँ ड्रेस लाएर आउनुपर्छ, युनिफर्म लाएर आउनुपर्छ। युनिफर्म लाएर आउनुसम्म ठिक छ, तपाईँले यहीँ किन्नुपर्छ भनेर त पाउनुहुन्न नि, होइन? हामी कहाँ टेलर यहीँ छ, बाहिरको हामी ग्यारेन्टी लिँदैनौँ भने चाहिँ काटलिङ गरौँ है, काटलिङ हेर्नुहोस् है यहाँनिर। तेस्रो कुरा तपाईँलाई चाहिँ यो 157को होइन, परिच्छेद 27को होइन, विद्यार्थीको पोसाक, विद्यालयले विद्यार्थीको लागि एकै किसिमको कम खर्चिलो साधारण राष्ट्रियता झल्काउने र हावा पानी सुहाउँदो पोसाक तोक्न सक्नेछ। विद्यालयले विद्यालयबाट पोसाक लिन विद्यालयलाई बाध्य गर्नु हुँदैन। उहाँहरूले चाहिँ त्यसलाई मैले यहीँ छ टेलर, यहीँबाट गराउँछु भनेर भन्नुभएको छ।
सरलाई मैले एउटा माइक
अब एकछिन तपाईँलाई पनि बोल्न पाउनुहुन्छ है, तपाईँले बोल्नु होइन।
उहाँले ठेक्का दिनुभएको टेलरै मलाई थाहा छ, म भनिदिन्छु नि, म त्यो पनि ल्याइदिन्छु।
त्यसपछि सुन्नुहोस् है, त्यसपछि चाहिँ मेन सबैभन्दा पहिलो कुरा यो काठमाडौँ महानगरपालिकाको स्कलरसिपमा यो एउटा चाहिँ हाम्रो जुन समावेशीकरणको मर्म छ त्यहाँनिर, हामी समावेशीकरणको मर्मलाई हामीले चाहिँ आत्मसात गरेर आर्थिक रूपले, सामाजिक रूपले होइन र विविध रूपले तपाईँलाई चाहिँ उत्पीडनमा परेका र मुख्यतः दुर्गम एरियादेखि लिएर जनजाति, मधेसी, मुस्लिम, थारू होइन देखि लिएर हाम्रो ल्यान्डफिल एरियाको बालबालिकालाई हामीले यहाँ पठाउँछौँ।
भाइ पानीको बोतल मगाउनु नि, बाहिरबाट मगाऊ है।
त्यसमध्ये चाहिँ बालबालिकालाई होइन यस्ता स्कलरसिपमा आउने कति हुन्छ कि त पैसातिर होइन, अनि एक्जामिनेसन फी 25,000 हुन्छ होइन, 25,000 हुन्छ। राज्यलाई विश्वास गरेर आएको बालबालिकालाई होइन, राज्य नै छैन, राज्य नै मरो भनेर तपाईँलाई चाहिँ यसरी बच्चासँग कुरा गरेर अनि इज्जतको कुरा गर्नुहुन्छ उहाँहरूले होइन। पढ्न त के, पढ्न त ठुला ठुला साइन्टिस्ट पनि पढेकै हुन् नि होइन, विश्व तहसनहस पार्ने त्यही साइन्टिस्टहरू होइनन् होइन। पढ्ने कुरा मात्रै गरेर हुन्छ, डिग्री गरेर मात्रै हुन्छ, पिएचडी गरेर मात्रै हुन्छ होइन, सभ्य भाषामा।
सरले आफ्नो कुराहरू सभ्य भाषामा राख्नु, सभ्य भाषाको हामीले गर्ने कुराहरू हामी गर्छौँ।
अनि त्यसपछि फोन गरेँ मैले फोन गरेको, तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस् भन्नुभएको, तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस् भनेको तपाईँले
हजुर सुन्नु होला सर, सुन्नु होला सर।
मैले कुरा गरौँ म यहीँ छु आज बोलाउनुहोस्, सबै
होइन, तपाईँलाई दिनु पर्छ। तपाईँको भाइस प्रिन्सिपललाई बोल्ने त रेकर्ड छ सर त्यहाँनिर, बुझ्नु भएन, रेकर्ड छ त्यहाँनिर।
ठिक छ। अब सरको पनि प्रस्तुति उस्तै छ, तपाईँको भाषा राम्रो छैन।
प्रस्तुति हुँदैन राम्रो, सुन्नुहोस् मेरो कुरा, प्रस्तुति राम्रो तपाईँले त्यो
ठिक भयो, त्यहाँ त भइहाल्छ नि।
तपाईँ मान्छे हो र तपाईँको प्रस्तुति नराम्रो हुनुपर्छ, हाम्रो राम्रो हुनुपर्छ कि खास?
बालबालिकासँग तपाईँले बाल सुन्नुहोस् मेरो, तपाईँले पनि बोल्नुहोस्, तपाईँले मलाई सल्लाह त्यतिखेर दिनु होला जब तपाईँले कुनै नानीलाई सुन्नुहोस्, मलाई मेरो लागि इज्जत चाहिएन,
तपाईँ यो मिलिरहेको छैन नि सर। तपाईँले नराम्रो बोल्ने रे हामीले तपाईँ अरूबाट इज्जत चाहनुहुन्छ भने अरूलाई इज्जत गर्न सिक्नुहोस्, अरूलाई सम्मान गर्न सिक्नुहोस्,
झुट बोल्नु सिक्नु सर, झुट बोल्नु
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् मेरो कुरा, मलाई मेरो लागि इज्जत चाहिएन, मलाई बच्चालाई न्याय चाहियो क्या।
सम्मान गर्न सिक्नुहोस्। Mister, you have to respect to people.
24,000 लियो लिने भनेर भन्छ सर, अनि कसैले फेरि ड्रेस त्यहीँबाट लिनुपर्छ भनेर भन्छ भन्ने छ।
त्यस्तो त भनेको छैन हामीले,
त्यस्तो कुराहरू हामीसँग
किन भन्नु भएन, मलाई भन्नुभयो त फोन गरेर, तपाईँहरू ठुलो कुरा नगर्नु नि।
ड्रेस
अब अघि फोनमा कोसँग कुरा हो,
सर, पहिले सरलाई म भन्छु हम्बली,
उहाँसँग हो सर, भाइस प्रिन्सिपलसँग।
सुन्नु तपाईँ कुरा होइन, होइन
पहिले सुन्नुहोस्। तपाईँहरूले जसरी प्रेजेन्टेसन गर्नुभएको छ नि एकाडेमिक इन्स्टिट्युसन त्यो होइन नि त।
तपाईँ एकाडेमिक इन्स्टिट्युसनको बारेमा तपाईँ त्यो लायक नै हुनुहुन्न, बुझ्नु भएन।
तपाईँलाई हम्बल्ली सुन्नुहोस् न, हम्बल्ली कुरा गर्ने मान्छे
तपाईँ हम्बली कुरा गर्नु, तपाईँ फोनमा कुरा गर्ने को हो, को फोनमा कुरा गर्ने?
मैले कुरा गरेँ, पहिले त सुन्नुहोस् न।
के सुन्नु तपाईँ एकाडेमिक कुरा गर्नुहुन्छ, तपाईँ कति पढ्नुभएको छ?
हामीले हम्बल्ली कुरा गऱ्यो भने चाहिँ हम्बल्ली कुरा गऱ्यो भने त तपाईँले कुरा गर्नुभयो त।
फटाइ कुरा गर्ने तपाईँ, ठग तपाईँ, अनएथिकल तपाईँ, अनि तपाईँ मलाई सिकाउने?
तपाईँहरूले बोलिरहेको कुराहरू भाषाहरू ठिक छ, शैक्षिक संस्थाको कुराहरू ठिक छ।
तपाईँ सबै ठिक छ, तपाईँ मिठो कुरा बोलेर विद्यार्थीलाई ठग्ने, तपाईँले विद्यार्थीलाई के भन्नुभएको?
मिठो बोलेर हामीले कसरी ठगिरहेको छौँ?
तपाईँले त्यो हक दियो कसैले? छुट्टै राख्न मिल्छ विद्यार्थीलाई 4 बजेपछि?
के भनेको छ, कसरी भनेको छ? हाम्रो सिफ्ट बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म कलेज चल्छ,
तपाईँलेको भाइस प्रिन्सिपलले महानगरपालिकाबाट फोन आइसकेपछि तपाईँ मलाई सिकाउने डिसिप्लिन, अनएथिकल, तपाईँ सबै अनप्रोफेसनल, अनएकाडेमिक,
बिहान 6 देखि 10 बजेसम्म चल्छ। तपाईँले सिक्ने कुरा त सिक्ने र सुन्ने कुरा त कुरा गरौँ न।
छात्रवृत्ति पाएको विद्यार्थी तपाईँ प्रस्तुति भन्न मिल्छ?
फटाइ कुरा गर्ने तपाईँले,
छात्रवृत्ति कुरा त हामीले तपाईँलाई गरिदिरहेछौँ,
पाइन्छ त्यो, पाइन्छ।
क्रिमिनल
विद्यार्थीले कम्प्लेन गरेर आयो नि त हामी।
त्यस्तो कुरा गरिरहेछौँ, हामीले गरिरहेछौँ,
कुरा गर्नुभएको छ तपाईँले। तपाईँले मौलिक अधिकार, तपाईँले के भन्नुभयो? दुर्गमबाट आएको बच्चाहरूलाई चाहिँ छुट्टै राख्छु भन्नुभएको तपाईँले?
भनेको छैन त्यस्तो।
तपाईँले नभनेको,
विद्यार्थी कहाँ छ सर?
तिनवटा सिफ्ट छ, तिनवटा सिफ्ट छ, तिनवटा सिफ्टमा आउनु पाउँछ भनेको छ।
ल्याउनु पऱ्यो उहाँलाई अहिले बाँधेर लाने भयो।
तपाईँ स्कुल चलाउनुहुन्छ, स्कुलदेखि ब्याचलर चलाउनुहुन्छ, नियम कानुन पढ्नुभएको छ, यहाँ पोसाक बेच्न पाइन्छ?
होइन, हामी तिनवटा सिफ्ट भनेको छ हामीले। पहिला मेरो कुरा सुन्नुहोस् सरले, तिनवटा सिफ्ट हामीले भनेको छ।
तपाईँ कुरा सुन, तपाईँ मलाई एकाडेमी सिकाउनुहुन्छ, तपाईँ पहिला सिक्नु नि, तपाईँ फटाइ काम गरेर रोक्नुहोस् न तपाईँले पहिला फटाइ।
तपाईँले हामीले फटाइ के गरेको छ भन्नुहोस् त?
अनि तपाईँको बच्चालाई भन्न मिल्छ त्यस्तो कसैले?
फटाइ भन्न मिल्छ तपाईँले?
तपाईँले अरूको बच्चालाई भन्न मिल्छ?
हामीले हाम्रो भएको सिफ्टहरू तपाईँसँग भन्न मिल्दैन, सिफ्टहरू भन्न मिल्दैन।
तपाईँले 8 जना बच्चालाई तपाईँले फ्रीमा पढाएको लाग्छ क्या तपाईँलाई?
हाम्रो बिहान 6 बजीदेखि बेलुका बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म क्लास चल्छ, त्यो सिफ्टमा हामी गरिदिउँला भनेर भनेको छ।
सर उहाँको इमेज कोड कहाँको भन्नु त? उहाँको इमेज कोड कहाँको?
इमिस चाहिँ यहाँ छैन, मैले पनि देखेको छैन इमिस।
यो स्कुलमा ताला लाउनु पर्यो नि त होइन?
हो।
11-12 चाहिँ।
इमेज कोड यहाँ छैन होइन?
इमेज कोड यहाँ छैन, बच्चालाई यहाँ पढाउने, फटाइ काम गर्ने, अनि हामीलाई एकाडेमिक कुरा सिकाउने, हामीलाई प्रोफेसनल कुरा सिकाउने हामीलाई।
अरू नगरपालिका जस्तो छ भने हामी वास्ता पनि गर्दैनौँ नि।
होइन, ठिक छ। तपाईँहरूले भनेको त्यो बोर्ड त नाम त राख्नु पऱ्यो नि सर, नाम नराख्ने कलेजको 30 स्क्वायर फिटसम्म राख्नु त्यो भने कसरी
तपाईँले माथिको बोर्ड किन हटाउनु भएन भने कि नक्सा पास ल्याउनुहोस्, बोर्ड ल्याउनुहोस्, पाइँदैन त्यो सिस्टम छ त्यसको। 30 स्क्वायर फिट पाइन्छ तपाईँले।
30 स्क्वायर फिटमा एउटा पाउँछ राख्न।
मैले अस्ति भनेको थिएँ निकालेर निकाल्नुहोस् भनेको यार।
त्यो त हामीलाई थाहा छैन। तपाईँले अस्ति भन्नुभयो भने
आज यहीँ आज 5 दिनपछि तपाईँहरू गर्नुहुन्न यार। गभर्मेन्टलाई टेर्नुहुन्न, त्यो बच्चाहरूलाई तपाईँ ठग्नु मिल्छ?
गभर्मेन्टलाई किन नतिर्ने, हामीले तिरेको छ। तपाईँले भनेको
विद्यार्थीलाई फ्री सिट भनेपछि तपाईँले पैसा लिनु मिल्छ?
होइन राजा सर अघि फोन गर्दाखेरि उहाँले मलाई तपाईँहरू जो जो आउनुहुन्छ आउनुहोस्, हेर्छौँ हामी भन्नुभएको होइन।
तातो
मैले यो कुरा गरेँ,
उहाँले भनेको होइन, होइन
शालिग्राम सर भन्नुभएको उहाँ नै हो।
तातेगिरी गर्ने
उहाँले के हेर्नुहुन्छ त्यही देखाउन ल्याएको तपाईँहरूलाई।
यो कुरा त
फटाइ काम गर्ने अन्त ठुलो कुरा गर्ने।
सरले गाली बेइज्जती गर्न मिल्दैन शैक्षिक संस्थामा। तपाईँले गाली बेइज्जती गर्ने कुरा
तपाईँले गरिरहनु भएको छ, विद्यार्थीलाई ठगिरहनु भएको छ।
तपाईँले बच्चालाई, तपाईँले
तपाईँ कुराहरू मोनिटरिङ सिस्टमको कुराहरू
विद्यार्थीलाई ठग्न पाइन्छ?
सुन्नुहोस् मेरो कुरा, तपाईँको राइट्स हो होइन, तपाईँभन्दा बढी राइट्स बच्चाको राइट्स हो अथवा इक्वल राइट्स हो।
हामीले फलो गर्छौँ, त्यो छ ठिक।
तपाईँले बच्चालाई तिमीहरूलाई म छुट्टै पढाउँछु, तपाईँहरू के यो गार्मेन्ट स्कुल हो, गार्मेन्ट हो, टेलर खाना हो, यो के हो?
बच्चालाई टेरिफाइड गर्ने काम केही भन्ने कुरा गर्दैन, त्यस्तो केही हामीले गर्दैन।
तपाईँहरूले पोसाक बेच्ने यहाँनिर नियम कानुन थाहा छैन?
पोसाक हामीले बच्चालाई कम्पलसरी भनेकै छैन।
ए तपाईँहरू फटाइ कुरा नगर्नु न, उहाँले एउटा कुरा गर्ने, तपाईँले अर्को कुरा गर्ने।
तपाईँले बोलेको सबै सदर हामीले बोलेको फटाइ हुन्छ।
उहाँले
ल्याउ डकुमेन्ट ल्याऊ, यसो
तपाईँको यो भाषा ठिक छ, यो
डकुमेन्ट छ यहाँनिर
डकुमेन्ट ल्याउनुहोस् तपाईँको सब डकुमेन्ट ल्याउनुहोस्।
भाषा तपाईँको ठिक छ। तपाईँ गभर्मेन्ट अफिसर भएर यसरी बोल्न मिल्छ?
तपाईँसँग कुनै पनि डकुमेन्ट छैन, नक्सा छैन।
होइन, गभर्मेन्ट अफिसर बोल्ने एटिट्युड यो हो, तपाईँ यो तरिका हो।
तपाईँको एटिट्युड हो, तपाईँको एटिट्युड हो, तपाईँले यही पढेको हो, तपाईँले यही पढेको, तपाईँले यही पढेको, लुट्न पढेको तपाईँले?
तपाईँले बुझ्नुपर्छ नि। तपाईँले के पढ्यो, हामीले पढ्ने तपाईँले जाने हुन्छ, हामीले पढ्न जान्दैन। तपाईँले सिकाउनु पर्छ त। तपाईँ त बच्चालाई यस्तो हप्काइरहेछ। गभर्मेन्ट अफिसर त एउटा
तपाईँले बच्चा ठगिरहेको छ नि त।
तपाईँ बच्चा होइन, तपाईँ क्रिमिनल हो तपाईँ, बुझ्नु होइन?
तपाईँ क्रिमिनल हो, तपाईँ सिधा क्रिमिनल हो।
तपाईँ
तपाईँ जसरी बोल्नुभएको छ नि क्रिमिनल मान्छेले बोल्छ यस्तो।
तपाईँले
उहाँले सुन्नु न।
एउटा गभर्मेन्ट अफिसरले।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को वसुन्धरा क्षेत्रमा पर्ने मोर्गन इन्टरनेसनल कलेज। यति बेला काठमाडौँ महानगरपालिकाको शिक्षा विभागको टिम, सहरी योजना आयोगको टिम, महानगर प्रहरी बलको टिम सहित आएको छ। यहाँको कलेज प्रशासनसँग भनाभनको स्थितिसम्म भयो, किनकि काठमाडौँ महानगरपालिकाले पछिल्लो 3 वर्षमा लगातार कानुनमा भएको व्यवस्था अनुसार कुनै पनि कलेजले, शैक्षिक संस्थाले 10% सम्म छात्रवृत्ति दिनुपर्छ भन्ने जुन व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्दै विद्यार्थी छनौट गर्दै परीक्षा लिँदै जेहेन्दार र विपन्न विद्यार्थीहरूलाई पठायो। तर भर्ना लिने क्रममा विभिन्न कलेजमा समस्या आइसकेपछि विभिन्न कलेजमा महानगरपालिकाको टिम पुगिरहेको छ। यद्यपि पछिल्लो वर्ष कमभन्दा कम गुनासो आएको छ, यो मोर्गन इन्टरनेसनल कलेजमा भने गुनासो आइसकेपछि महानगरपालिकाको टिम नै आएको छ। सर नमस्ते। हजुर, शुभ नाम सर यहाँको?
नमस्ते नमस्ते। मेरो नाम अब नेता नै भयो नि होइन, किनभने महानगरपालिकाले नेता बनाइदिरहेछ, नेता नै भयो।
होइन ठिक छ। हजुर यहाँको प्रिन्सिपल हुनुहुन्छ, शुभ नाममा यसो सुनाउनु हजुरको।
डाक्टर दिपेन्द्र भण्डारी।
ए के हो डाक्टर साहब, आज के हो, तपाईँ एउटा प्रिन्सिपल पनि हुनुहुन्छ होइन? हामीले जुन कम्प्लेन गयो र महानगरपालिकाको टिम, जम्बो टिम पुग्दैछ भन्ने सूचना आएर हामी पनि आयौँ, अलि ढिलो ढिलो भएछौँ। हामी जब प्रवेश गर्दै थियौँ अलि आक्रोशित अवस्था थियो, के हो खास थियो?
त्यस्तो आकर्षित हुने र अलि टेरिफाइड हुने केही पनि छैन। तपाईँहरू ढिला आउनुभएको पनि स्वागत गर्न चाहन्छु।
हजुर हजुर
कुरा चाहिँ स्कलरसिपको इस्यु हो। स्कलरसिपको इस्यु र माथि बोर्ड किन टाँस्यो भन्नुहुन्छ। महानगरपालिकाले कलेजहरूसँग 7वटा टपिकसम्म ट्याक्स लिन्छ।
हजुर।
नम्बर 1मा घर बाल कर भनेर लिन्छ, सम्पत्ति कर भनेर लिन्छ, तिरो तिर्न लगाउँछ, मालपोत तिर्न लगाउँछ। त्यो 7वटा ट्याक्स टपिक गार्बेज ट्याक्स भनेर लिन्छ, होलिङ बोर्ड ट्याक्स भनेर लिन्छ, त्यसपछि बोर्डै राख्न पाउँदैन भन्छ। यस्तो त संसारमा न्यायिक राज्यमा यस्तो हुँदैन। एउटा एकाडेमिक इन्स्टिट्युसनमा म्यानरलेस बिहेभ गर्नुभयो। शैलेन झा भन्ने मान्छेले हामीलाई क्रिमिनल हो त हो भनेर यसरी बोल्नुभयो। मैले उहाँलाई सिधै भने तपाईँ अरूबाट सम्मान चाहनुहुन्छ भने अरूलाई सम्मान गर्नुहोस् भनेर प्रष्ट भाषामा भनिदिएँ मैले। आफ्ना विमतिहरू पनि सबै भाषामा मजाले प्रस्तुत गर्न सकिन्छ, आफूलाई लागेको कुरा राख्न सकिन्छ। हामी पनि केही टेरिफाइड हुने, आतङ्कित हुने चाहिँ क्रिमिनल मान्छे केही होइन। एकाडेमिक इन्स्टिट्युसन चलाउने एकाडेमिसियन मान्छे हो। हामीले अरू कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ। कोही आएर आत्तिने, मात्तिने, तर्साउने, डराउने भन्ने कुराहरू हामीसँग हुँदैन। हामीले राज्यले व्यवस्था गरिदिएको 10% स्कलरसिप सबैलाई आजभन्दा चाहिँ 10 वर्ष अगाडिदेखि दिइरहेछ, अहिले पनि दिइरहेछ।
होइन यो अहिले पछिल्लो
उहाँहरूले इक्जामको पनि पैसा नलैजा भन्नुहुन्छ, इक्जामको पैसा लिनुपर्छ भन्ने हाम्रो दलिल हो। किन हो भनेपछि त्यो हामीले चाहिँ एउटा विषयको 1000 रुपियाँ लिन्छ।
इक्जाम फी चाहिँ कति लिनुहुन्छ तपाईँहरूले?
किन लिन्छ भने महानगरपालिकामा तपाईँले जागिरीको लागि चाहिँ एप्लिकेसन दिनुभयो भने उहाँहरूले तपाईँहरूले चाहिँ 1000 रुपियाँ चाहिँ लिनुहुन्छ। त्यहाँ अप्लिकेन्टबाट पैसा पे गरेपछि मात्रै महानगरपालिकाले जागिरीको फर्म दिन्छ।
भनेको टोटल्ली कति हुन्छ तपाईँ?
लोकसेवा आयोगले पनि त्यही गर्छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले त्यही गर्छ, नेपाल टेलिकमले त्यही गर्छ, राज्यका संयन्त्रमा भएका सबै विद्युत प्राधिकरणले त्यही गर्छ, राज्यका संयन्त्र भएका पूर्ण राज्यका नियन्त्रण भएका अङ्गिकहरूले पनि त्यो गर्छन् भने इक्जामको पैसा त हामीले लिनुपर्छ। एक विषयको 1000 रुपियाँ, जतिवटा विषय पर्छ त्यति हुन्छ, त्यो भनेको 6000 रुपियाँ हुन्छ।
त्यो भनेको टोटल कति हुन्छ? ए 25,000 माग्नुभयो भन्ने कुरा आयो फेरि।
हामीले त्यही कुरा गरिदिएर छवटा विषय त्यो त गलत हो। बाहिरी सिचुएसनलाई टेरिफाइड गर्ने, मोडिफिकेसन गर्ने कुरा हो त्यो। त्यो त सिचुएसनलाई टेरिफाइड, प्यानिक बनाउने, अलिक सोबोटेज गर्ने कुरा हो। यथार्थ कुरा त यही हो। हामीले भनिदिएको यति हो, विषयवस्तु यति हो। तपाईँले सोध्नुभएको पनि धन्यवाद।
हजुर, यो अवस्थामा काठमाडौँ महानगरपालिकाले दिएको लिस्ट अनुसारको छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीलाई दिन तपाईँहरू राजी हुनुहुन्न?
अब सकियो, हामी सबैले पाएको छौँ, सबैले पाएको
त्यसो भए हो र?
राजी, एकदम राजी छौँ नि हामी त, हाँसी खुसी दिइरहेछौँ हामीले त।
3 वर्षदेखि कम्प्लेन छ भन्ने कुरा आएछ।
होइन, 3 वर्षदेखि दिइरहेछौँ हामीले, 5 वर्ष 10 वर्षदेखि दिइरहेछौँ। एक दुईजनाले भन्नुभयो होला, भनेको कुरा पनि उहाँहरूको हामीले सुनिदिइरहेछौँ, त्यसमा केही डाउट छैन।
हजुर, दिन तयार हुनुहुन्छ स्कलरसिप?
यति हो। दिन तयार होइन, दिइरहेको हो।
ए हस्, thank you sir. Raju sir, के भयो अन्त त फाइनल के हो?
उहाँलाई चाहिँ हाम्रो शिक्षा विभागले उहाँले पेस गर्नुपर्ने, उहाँसँग हुनुपर्ने डकुमेन्टहरू यो चाहिँ नि यो +2 चलाउनको लागि उहाँले रिक्वायरमेन्टका कुराहरू चाहिँ उहाँले पेस गर्न भनेको छ। हाम्रो शिक्षा विभागले चिठी काट्ने कुरा छ, चिठी सम्भवतः आजै आउला, नभए भोलिसम्म आउला। उहाँहरूको क्यान्टिन हेऱ्यो, तपाईँले देख्नुभयो, उहाँ क्लासरुम हेऱ्यो, इभन उहाँको एउटा मिटिङ हलसम्मै छैन, एउटा आवासीय जस्तो देखिन्छ गरेर।
हजुर।
त्यस कारणले यो उहाँको अहिले अनाधिकृत तरिकाले विज्ञापन राखेको, अन्यसेरी विज्ञापन, विद्यार्थीहरू क्लासरुमको अवस्था मैले भन्दा नि यसको मापदण्ड हाम्रो शिक्षा विभागले हेर्ने हो। र उहाँले जुन किसिमले अस्ति 3 दिन 4 दिन अगाडि आएर उहाँहरूलाई सल्लाह दिँदा पनि यो चाहिँ भविष्यका कर्णधार नानीहरू, नानी बाबुहरू 12मा 11मा पढ्ने नानी बाबुहरू चाहिँ उहाँलाई चाहिँ छात्रवृत्ति स्कलरसिप दिइसकेको विद्यार्थीलाई धम्काउने थर्काउने, यति पैसा चाहिन्छ नत्र तिमीहरू छुट्टै क्लासरुममा राखिदिन्छौ भनेर धम्काउने थर्काउने आदि इत्यादि यी चाहिँ बाबु नानीलाई जुन किसिमको व्यवहार गर्नुभयो त्यो चाहिँ गर्नु भएन। उहाँले नगरेको कारणले फेरि दोहोऱ्याएर आउनु पऱ्यो। र उहाँले चाहिँ उहाँसँग डकुमेन्ट माग्दाखेरि चाहिँ घरपेटीसँग छ, अमेरिकामा व्यक्ति हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ जस्तो गैरजिम्मेवार कुरा गर्नुभयो। उहाँले कुनै पनि सिचुएसन चलाउँदाखेरि इसेन्सियल डकुमेन्ट्स उहाँले चाहिँ सम्बन्धित निकायमा चाहिँ दर्ता गरेको डकुमेन्टहरू आफ्नो अफिसमा हुनुपर्छ, कलेजमा हुनुपर्छ। त उहाँसँग कुनै किसिमको पनि त्यो देखिएन, देख्न पाइएन, देखाउन चाहेन।
देख्न पाइएन, छ कि छैन थाहा भएन।
उहाँलाई पेस गर्नुहुन्छ भोलि भन्दा नि होइन विदेशमा मान्छे हुनुहुन्छ भने, त्यस कारणले गर्दाखेरि उहाँको यो चाहिँ यो शिक्षामा जुन किसिमले उहाँले चाहिँ गर्नुपर्ने हो त्यो नगरेको कारणले गर्दा यो बोर्डहरू निकालिदिएको छ र यो शिक्षा विभागले थप कारवाही गर्छ। यसको लागि थप कारवाही चाहिँ हाम्रो शिक्षा विभागको सरसँग बुझ्नु होला।
हस्, धन्यवाद।
धन्यवाद।
काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सस्मित पोखरेल सर, नमस्ते।
नमस्कार हजुर।
अनि आजको अलिकति घचाप, अलिकति घोचपेच जस्तो अवस्था अथवा अलिकति घम्साघम्सी जस्तो अवस्था किन सिर्जना भयो शैक्षिक क्षेत्रमा?
त्यसो घम्साघम्सी खासमा हुनै पर्दैन थियो होइन। यो मोर्गन कलेजको चाहिँ हामी फर्स्ट टाइम आएको होइन, आज बारम्बार बारम्बार 3 वर्षदेखि हामीले 165वटा स्कुलमा स्कलरसिप दिँदै गर्दाखेरि अरूमा नआउने एउटामा चाहिँ बारम्बार बारम्बार कम्प्लेन आएको आए आएको आए गर्ने भएको हुनाले चाहिँ हामीले अस्ति हामी लगभग 3 दिन अगाडि पनि आएको थियौँ। 3 दिन अगाडि आएर उहाँलाई राम्रोसँग बुझाएर यस्तो कम्प्लेन आएको छ भन्दाखेरि उहाँहरूले प्रतिबद्धता पनि गर्नुभएको छ, त्यसको फुटेजहरू पनि छ। अब हामी फी लिँदैनौँ, लिएको छ भने पनि फिर्ता दिन्छौँ भनेर भनेको। आज पनि बारम्बार विद्यार्थीलाई टोर्चरै दिने, छात्रवृत्तिमा आएको विद्यार्थीहरूलाई छुट्टै राखेर पढाउँछौँ भन्नेदेखि लिएर युनिफर्म जबरजस्ती स्कुलमा किन्न लाउनेदेखि लिएर यो एक्जाम फी भनेर 25-30 हजार लिनेदेखि लिएर विभिन्न कम्प्लेन आएको हुनाले र हामीले अझै यो कलेजको बारेमा अरू अध्ययन गर्दै जाँदाखेरि नक्सा पास पनि राम्रोसँग नभएको, एउटा बिल्डिङको कोड पनि मिट नभएको, यत्रो धेरै विद्यार्थी पढाउने बिल्डिङमा उसले कस्तो खालको बिल्डिङमा नक्सा पास गरेको छ कि छैन भनेर सोद्धाखेरि कुनै पनि डकुमेन्ट उहाँहरूसँग छैन, राजस्वको डकुमेन्ट उहाँहरूसँग छैन, केहीको पनि डकुमेन्ट छैन। नभइसकेपछि एउटा त्यस्तो अवस्थामा पुगेको हो। तर यो विद्यालयको हामीले अवस्था हेर्दाखेरि एउटा मात्र होइन, धेरै धेरै समस्या छ। क्यान्टिनको समस्या छ, विद्यार्थीलाई खानाहरू त्यति फोहोर छ। भोलि त भूकम्प गएर कोही विद्यार्थी होइन को जिम्मेदार, एउटा कुरा पनि यो कलेजको चाहिँ मापदण्डमा नमिलेको हुनाले हामीले अब आज यो कलेजलाई एउटा पत्र बनाउँदैछौँ। हामीले डकुमेन्टहरू माग गर्छौँ, त्यो डकुमेन्ट गर्नको लागि उहाँलाई निश्चित समय अवधि दिन्छौँ। त्यो समय अवधिभित्रमा उहाँहरूले गर्नु भएन भने कलेजमा थप के कारवाही गर्ने त्यो हामी शिक्षा विभागमा अनुसन्धान गरेर हामी गरिहाल्छौँ।
ठिक छ सर, अन्त्यमा एउटा ठ्याक्कै गाँसमा आएको, मुखमा आएको गाँसमा ढुङ्गा भने जस्तो अहिले एडमिसन ओपनको टाइममा यो कलेजलाई त फेरि मार पनि पर्यो नि।
त्यो होइन, हामी त्यस्तो कुराहरू हामी कानुन हेर्छौँ, हामी पद्धति हेर्छौँ, हामी नियम हेर्छौँ। कानुन पद्धति नियम जुन बेला उहाँहरूले उल्लङ्घन गरेको देखिन्छ हामी त्यही बेला जान्छौँ। एडमिसन भइरहेको बेला होस्, छुट्टी भएको बेला होस्, त्यो हामीले धेरै चासो राख्ने कुरा पनि होइन। कम्प्लेन आउँछ, विद्यार्थी पीडित भएर आउँछ, विद्यार्थीलाई टोर्चर गरिन्छ भने जुन बेला पनि एक्सन लिन चाहिँ मानव एकदमै तयार छ।
हस्, धन्यवाद सर, Thank you.
हस्, धन्यवाद।
यति बेला हामीसँग काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य शैलेन्द्र झा हुनुहुन्छ। के हो समाधान भयो? तपाईँहरू अलिक आक्रोशित पनि हुनुहुन्थ्यो अघि।
होइन, हामीलाई आक्रोशित पनि हुन आउँछ, हामीलाई संयमित पनि हुन आउँछ होइन।
हजुर।
यो हाम्रो आक्रोश हामीप्रति होइन, हामीलाई त हामीसँग राम्रो नै बोल्नुहुन्छ क्या, जसले बोल्दा नि राम्रो नै बोल्नुहुन्छ, हामीलाई सम्मानै दिनुहुन्छ। तर यहाँ कुरा कसको हो भने बच्चाको कुरा हो, बालबालिकाको कुरा हो।
होइन, उहाँहरूले बालबालिकालाई
प्रश्न सर, प्रश्न भनेको यहाँहरूले छात्रवृत्ति प्रदान गर्नुभयो नि, कति विद्यार्थी यहाँ पठाउनु भयो?
हजुर यहाँ 10% हो मलाई लाग्छ, ठ्याक्कै डेटै हेर्नुपर्छ, तर मलाई लाग्छ 50जना जति होला जस्तो लाग्छ मलाई।
जे होस्
तर त्यो हजुर होला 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 होइन, त्यो पनि हेर्नु नम्बर हेर्नुपर्छ, हेर्नु सर होइन, ठ्याक्कै यादै चाहिँ हुँदैन।
स्कलरसिपमा पढ्ने 50जना जति विद्यार्थी यहाँ आए हो।
अनि
100% उहाँहरूले लिनु भएन कि के भयो, समस्या केमा आयो?
उहाँहरूको समस्या के भयो भन्दाखेरि चाहिँ यहाँ कम्प्लेन चाहिँ यो पहिलोचोटि हो, हामी आज आएर यसरी आक्रोशित भएको पहिलोचोटि होइन होइन। यो कुरा मैले सेयर गर्न चाहेँ। सबभन्दा पहिला हामीले उहाँहरूलाई लास्ट इयर पनि हामीले सचेत गराएको थियौँ होइन, हामीले लास्ट इयर पनि सचेत गरायौँ, हामीले बुझायौँ। योभन्दा अगाडि
यहाँहरूले 3 वर्ष भयो लगातार छात्रवृत्तिमा यो एउटा परिपक्वता ल्याउनु भएको, त्यो बिचमै पनि आएको थियो पहिले पनि।
हो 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 आएको थियो, हामीले उहाँहरूलाई सचेत गर्थ्यौँ, हुन्छ सर हुन्छ सर भन्नुहुन्थ्यो उहाँहरूले होइन। हाम्रो विद्यालय निरीक्षकज्यूले पनि होइन उहाँहरूलाई सचेत गराइराख्नुहुन्थ्यो होइन। अनि उहाँहरूलाई चाहिँ अब यो जुन मर्म छ स्कलरसिपको त्यसलाई चाहिँ सम्मान गर्नुहोस् भनेर उहाँहरूलाई बुझाइ पनि रहेको हो होइन। अनि हामीले 3 दिन अगाडि हाम्रो चाहिँ हाम्रो नगर प्रहरीको प्रमुखज्यू होइन, हाम्रो राजु सर, त्यसपछि हाम्रो शिक्षा विभागको हाम्रो चाहिँ शिक्षा अधिकारीज्यूहरू, सचिवालयबाट हाम्रो सरहरू होइन, हामी र बिनीहरू हामी सबैजना यहाँ आएर त्यतिखेर पनि उहाँहरूलाई सचेत गरायौँ र उहाँहरूले हामी चाहिँ अब पैसा लिँदैनौँ भनेर पनि भन्नुभएको उहाँहरूले होइन, हामी फिर्ता पनि गरिदिन्छौँ, हामीले लिएको पनि हामी फिर्ता गरिदिन्छौँ भन्नुभयो। तर हिजो हाम्रो सेकेन्ड लिस्ट निस्किसकेपछि हामीले अहिले त्यहाँनिर चाहिँ हेल्प डेस्क राखेका छौँ। अनि त्यहाँ कम्प्लेन आयो क्या तपाईँलाई, कम्प्लेन आइसकेपछि चाहिँ अब कम्युनिकेसन ग्याप भएको पनि होला होइन भनेर हामीले चाहिँ उहाँहरूलाई नै बेनिफिट अफ डाउट दियौँ क्या विद्यालयलाई। त्यो चाहिँ मैले नै आफैले स्पिकर अन गरेर होइन, त्यसपछि त्यहाँनिर चाहिँ हाम्रो सर योजनाबाट सस्मित सर, म विभागबाट केही सर म्यामहरू र अभिभावक र बाल नानी त्यही हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले गर्दाखेरि उहाँलाई फोन गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ पोसाकमा तपाईँले कम्पलसरी चाहिँ भन्न पाउनुहुन्न पहिलो कुरा। पोसाक यदि तपाईँले चाहिँ विद्यालयलाई चाहिँ तपाईँले पोसाकको माध्यमबाट मर्यादित बनाउन चाहनुहुन्छ भने त्यो चाहिँ अब हाम्रो ऐनअनुसार हामीले त्यसलाई पोजिटिभ नै लिन्छौँ, तर ऐन अनुरूप नै तपाईँले चाहिँ फलाना ठाउँमा गएर पोसाक चाहिँ किन्नुपर्छ भन्ने चाहिँ पाउनुहुन्न भन्दाखेरि छैन, हामी कहाँ यहीँ टेलर छ, यहीँ किन्नुपर्छ भन्ने कुरा गर्नुभयो पहिलो कुरा।
ए भनेको विद्यार्थीको गुनासो चाहिँ उहाँहरूले हामीलाई युनिफर्म पनि यहीँ सिलाउनु, यहीँको लाउनु भन्नुभयो भन्ने खालको कम्प्लेन गयो।
हो हो त्यो पनि कम्प्लेन भयो। त्यसपछि तपाईँलाई चाहिँ एक्जामिनेसन फी दिनु पऱ्यो भने एक्जामिनेसन फी कति हो भनेर, अनि एक्जामिनेसन फी त तपाईँलाई के भन्छ भने त हामीले नेसनल एजुकेसन बोर्डकोलाई मात्रै दिने हो हामीले होइन, त्यहाँनिर दिने हो। तर यहाँनिर चाहिँ 25,000 30,000 भनेर एक्जामिनेसन फी लिन पाउँदैन त्यहाँनिर। यो भनेको होइन, त्यो पनि 1 रुपियाँ पनि लिन पाउनुहुन्न उहाँहरूले होइन।
उहाँहरूले 6000 भन्नुभयो फेरि हेर्नु। ए
यो हामीले बारम्बार के भनिरहेको छौँ भने यो स्कलरसिप भनेको 10जना बच्चासँग तपाईँले म्यान्डेटरी जे कुरा लिनुभएको छ त्यो 11 बच्चालाई तपाईँले चाहिँ सपोर्ट गर्ने हो। यो स्कलरसिपको सबैभन्दा राम्रो कुरा के भन्दा आज काठमाडौँ महानगरपालिकाको संस्थागत विद्यालयमा स्कलरसिप जुन पाइराख्नु, यसको सबैभन्दा राम्रो कुरा के हो भने आर्थिक रूपमा, सामाजिक रूपमा र विविधता र परिवेशको रूपमा चाहिँ हरेक भेगबाट र हरेक रिप्रेजेन्टेटिभ पार्टिसिपेन्ट चाहिँ तपाईँलाई चाहिँ स्कुलमा हुनुहुन्छ त्यहाँनिर होइन। यहाँनिर तपाईँलाई आर्थिक रूपमा होइन तपाईँलाई चाहिँ 6,000 रुपियाँ चाहिँ धेरै हुनसक्छ हाम्रो बालबालिकालाई। हामी कहाँ चाहिँ भनौँ न त्यो सेक्टरल स्कलरसिपमा चाहिँ आदिवासी जनजाति होइन, त्यसपछि तपाईँलाई मधेसी, त्यसपछि तपाईँलाई चाहिँ थारू होइन, त्यसपछि मुस्लिम, दलित, त्यसपछि पिछडिएको क्षेत्रको बालबालिकाहरूलाई चाहिँ हामीले स्कलरसिप जुन दिएको छौँ 6,000 रुपियाँ धेरै ठुलो एमाउन्ट हो त्यहाँनिर। त्यो उहाँहरूले चाहिँ यो कुरा हामीले चाहिँ पटक पटक उहाँहरूसँग बसेर कुरा गरेको छौँ होइन। र सबै स्कुलले लगभग यसलाई सपोर्ट, तर उहाँहरूले के भन्नुभयो भने होइन यो त हामीले चाहिँ के भन्छ भने चाहिँ उहाँहरूले चाहिँ अब अलिकति दम्ब देखाउन खोज्नुभयो।
अब समाधान।
3 दिन अगाडि चाहिँ उहाँहरूले हामी लिँदैनौँ भनेर भन्नुभएको थियो, अहिले चाहिँ दम्ब देखाउन खोज्नुभयो। त्यसपछि हामी यहाँ आइसकेपछि हामीले के रियलाइज गऱ्यौँ, यो स्कलरसिप भन्दा पनि यहाँ चाहिँ अरू नै प्रब्लम रहेछ, त्यसलाई हामीले इन्भेस्टिगेट गरेर आएको छौँ। जस्तो यहाँनिर तपाईँलाई चाहिँ बिल्ड भवनको नक्सा, भवन चाहिँ तपाईँलाई चाहिँ सुरक्षितको दृष्टिकोणले, बच्चाको खेल्ने ठाउँहरूको दृष्टिकोणले, त्यसपछि तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ जुन प्रकारले होर्डिङ बोर्डहरू उहाँहरूले राख्नुभएको छ त्यो मापदण्ड, क्यान्टिनमा हाइजिनको अवस्था होइन, त्यो चाहिँ क्लासरुममा चाहिँ लाइटनिङको अवस्था, टोइलेटको क्लिननेसको अवस्था, यहाँ सबै कुरामा हामीले समस्या देख्यौँ। यो स्कलरसिप भन्दा पनि स्कलरसिपको भन्दा पनि यहाँ अरू समस्या पनि हामीले देख्यौँ। त्यो हामीले अनुगमनमा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ उहाँहरूलाई हामीले तिन दिन अगाडि पनि हामीले अल्टिमेटम दिएका थियौँ कि यो सबै हटाउनुहोस् भनेर होइन। तर आज आउँदाखेरि झन् समस्या देख्यौँ र झन् उहाँहरूले चर्काचर्की गर्नुभयो होइन। र कुरा कस्तो हो भने चाहिँ यो मैले यहाँ चाहिँ मिडियाको माध्यमबाट के भन्न चाहन्छु, हामी संयमित हुन सक्छौँ, हामी रेस्पेक्ट गर्न सक्छौँ, तर उहाँहरूले बालबालिकालाई चाहिँ आदर र सम्मान गर्नु पऱ्यो त्यहाँ, होइन?
अबको कुरा के हो? यहाँहरू समाधानतर्फ उन्मुख भइसक्नुभयो, विद्यार्थीहरू जसलाई उहाँहरूले जुन व्यवहार गर्नुभयो अथवा जुन कम्प्लेन गयो त्यो गुनासोहरू सम्बोधन हुने भयो कि तपाईँहरूले थप कुरा केही गर्नुभयो?
हामीले उहाँलाई पत्र दिँदैछौँ।
हजुर
हामीले उहाँलाई एज यो डेमोक्रेटिक कन्ट्री भएको हुनाले र हामीले डेमोक्रेसीलाई बिलिभ गर्ने हिसाबले हामीले पत्र दिन्छौँ उहाँलाई र हामीले 3 दिनको अल्टिमेटम दिन्छौँ, होइन?
हजुर
उहाँले सबै कागजपत्र बुझाउँदाखेरि चाहिँ हामीले त्यही अनुसारले काम कारबाहीलाई अगाडि बढाउँछौँ।
हजुर।
यदि उहाँहरूले कागजपत्र छ, अब हामीले उहाँसँग चाहिँ तपाईँलाई भवनको नक्सा, होइन, तपाईँ चाहिँ यहाँ उहाँले जुन पढाइराख्नु त्यसको अनुमति, त्यसपछि तपाईँलाई के हुन्छ भने चाहिँ हाम्रो अरू अरू विविध डकुमेन्टहरू, क्लिननेसमा अघि जुन भन्यो त्यो सबै डकुमेन्टहरू हो।
के के कागजपत्र माग्नुभएको छ सर यहाँहरूले?
अब यो डकुमेन्ट कुरौँ, होइन, 3 दिन उहाँहरूलाई पनि हामी अल्टिमेटम चाहिँ आजै पत्र पाउनुहुन्छ, त्यसपछि गरौँला, हुन्छ।
भनेपछि उहाँहरू सचिन पाउनुभयो,
अब डकुमेन्ट छ भने सचिन पाउनुभयो, यदि उहाँहरूले पहिलेदेखि नै गलत अभ्यास गर्नुभएको छ भने सचिन पाउनु भएन, त्यहाँनिर हामीले कन्सिडर गर्ने कुरा भएन त्यहाँ।
केसम्म हुनसक्छ त सम्भावना?
अब सम्भावना चाहिँ पत्र कुरौँ, होइन, अनि त्यो 3 दिनपछि हेरौँ के हुन्छ भनेर।
हजुर।
मैले अहिले नै भने अहिले टु अर्ली हुन्छ है,
भनेको कलेजको वैधानिकतामाथि प्रश्न उठेको।
त्यो हामीले अहिले बोल्न मिल्दैन त्यहाँनिर। 3 दिन अब हेरौँ, उहाँले डकुमेन्ट बुझाउन सक्नुभयो भने त अहिले मिलेन नि त, होइन?
हस् हस्, thank you sir.
हुन्छ, thank you है, thank you.